कुराकानी गर्ने त्यो सबैजनालाई चाहिँ मेरो welcome चाहन्छु। र नेक्स्ट चाहिँ हाम्रो छ जीवनको पहिलो यात्रा नै सङ्घर्ष हो भन्ने हामीले बुझेको छौँ। जस्तै म तपाईँलाई यो यसको विषयमा भन्न चाहन्छु, जीवनको पहिलो यात्रा नै हाम्रो सङ्घर्ष हो। किनकि हामी चाहिँ जब जन्मिन्छौँ, हामी चाहिँ धरतीमा जन्म लिइसकेपछि हामी जीवनमा चाहिँ सङ्घर्ष गर्न सुरु गर्छौँ। हाम्रो जीवनको पहिलो यात्रा नै सङ्घर्ष हो। जस्तै कि हामी जन्मिसकेपछि होइन, जन्मिसकेपछि हामी जीवनमा चाहिँ हामीले त्यही जन्मिसकेपछि हामी जीवनमा धेरै नै चाहिँ सङ्घर्ष गर्दै आएको हुन्छौँ। त्यही भएर मैले अहिले डिएक्सनमा बुझेको कुरा के हो भन्दाखेरि चाहिँ जीवनमा चाहिँ हामी जन्मेदेखि नै सङ्घर्ष गर्नु सिक्नुपर्ने रहेछ होइन। जब जब हामी सङ्घर्षलाई चाहिँ हामी सङ्घर्ष गर्न सक्दैनौँ, सङ्घर्ष हामीले चाहिँ डिएक्सनको फिल्डमा एउटा सङ्घर्ष गर्न सक्दैनौँ भने जस्तै कुनै पनि फिल्डमा हामी चाहिँ यदि जीवनमा सक्सेस हुनु छ भने चाहिँ सङ्घर्ष नै ठुलो कुरा रहेछ। त्यो भएर यो तस्बिरले पनि तपाईँलाई देखाइसकेको छ। किनभने हामी बच्चा ओके, यो भएको हुनाले चाहिँ हामी चाहिँ जन्मिसकेपछि हामी चाहिँ बच्चा हुँदाखेरि हामी खेल्ने होइन, हामी चाहिँ कहिलेकाहीँ स्कुल जाँदा लड्दै पढ्दै जाने, हामी चाहिँ होइन गाली खाएर चाहिँ पढ्थ्यौँ। हामी त्यो बेलामा सङ्घर्ष गर्दै गर्दै हामी चाहिँ धेरै ठुलो धेरै ठुलो भयौँ र जीवनमा धेरै ठुलो भएर पनि हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी आउँदै क्रममा चाहिँ सङ्घर्षको विषयमा धेरै कुराहरू चाहिँ हामी भुलिँदै गयो। त्यो भएर डिएक्सनमा पनि हामीले सङ्घर्ष गर्नु जरुरी छ। फिल्डमा तपाईँ आउनु भएको छ र डिएक्सनमा पनि त्यही हो। हामी जन्मेदेखि चाहिँ हामी हुर्किनुजेलसम्म 15-16 वर्ष 20 वर्षको उमेरसम्म जसरी हामीले सङ्घर्ष गरेर चाहिँ सङ्घर्ष गर्दै त्यो उमेरसम्म हामी पढ्यौँ, हुर्क्यौँ होइन, त्यसरी नै हजुरहरू पनि डिएक्सनमा यदि आउनु भएको छ भने यसरी सङ्घर्ष गर्दै डिएक्सनलाई यो तरिकाले तपाईँलाई डिएक्सनलाई अगाडि बढाउने भन्ने कुरा छैन। अर्को नेक्स्ट छ खुसी गन्तव्य होइन यात्रा भन्ने छ होइन। हामीले चाहिँ यदि जीवनमा हरेक कुरालाई हरेक हामी जीवनमा चाहिँ हरेक यो डेस्टिनेसन भन्ने हामीले चाहिँ बुझ्यो भने, जस्तै हामीले जीवनमा चाहिँ खुसीलाई गन्तव्य होइन, हामीले हरेक मान्छेले अहिले चाहिँ सक्सेस हुन खोजेको, हरेक मान्छेले सफल हुन खोजेको भनेको चाहिँ गन्तव्य हो। जतिसुकै ठुलो काम गरे पनि मान्छे चाहिँ कहाँसम्म पुग्दो रहेछ भने गन्तव्य छ उसको चाहिँ एउटा चाहिँ जे काम गरे पनि म चाहिँ गन्तव्यसम्म पुग्छु भन्ने चाहिँ हिसाबले हिँड्यो भने मान्छे कहिले पनि खुसी नहुने रहेछ। त्यही भएर यात्रालाई तपाईँले यात्रालाई खुसी, तपाईँले यात्रालाई चाहिँ खुसीलाई चाहिँ तपाईँले चाहिँ यात्रा बनाउन सक्नुभयो भने जीवनमा चाहिँ हर क्षण हामी चाहिँ खुसीको साथ हरेक कामलाई चाहिँ अगाडि बढाउन सक्ने रहेछौँ। जस्तै उदाहरण, यो चाहिँ एउटा धोबिनी हो, कसैको लुगा धुने धोबिनी हो, तपाईँहरूलाई कतिको थाहा छ? यो उदाहरण मैले तपाईँलाई दिँदैछु। यो धोबिनीहरू चाहिँ हेर्नुहोस् त प्रिय साथी हो, उहाँहरू चाहिँ कसैको लुगा धोएर पनि जीवनमा यति खुसी छ होइन, यति खुसी हुन्छ। तर हामी चाहिँ अहिले हामीसँग चाहिँ जग्गा, हामीसँग चाहिँ गाडी, हामीसँग चाहिँ कुनै पनि हामीसँग जग्गा, हामीसँग जे चिज हामीले नयाँ नयाँ वर्षमा नयाँ नयाँ चिज लाएर पनि हामी चाहिँ जीवनमा खुसी हुन सक्दैनौँ। त्यस कारणले खुसी हुनु चाहिँ ठुलो कुरा होइन रहेछ क्या। खुसी भनेको अरूसँग खोज्ने चिज होइन रहेछ। खुसी भनेको चाहिँ तपाईँ हामीसँगै छ होइन। तपाईँ हामीले नै बुझ्यौँ भने जीवनमा खुसी हुन सकिन्छ भन्ने चाहिँ मैले बुझेको छु। त्यो भएको हुनाले चाहिँ यदि तपाईँले डिएक्सनको व्यवसायमा तपाईँ आउनु भएको छ भने, डिएक्सनमा तपाईँ यदि प्रवेश हुँदै हुनुहुन्छ, डिएक्सनलाई अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ हामी डिएक्सनमा चाहिँ डिएक्सनलाई खुसीको साथ गर्न सक्यो भने त्यो काम असफल भन्ने छैन। त्यस कारणले डिएक्सनमा तपाईँ जहाँ हुनुहुन्छ, जहाँबाट तपाईँले गरिराख्नु भएको छ, हामीले चाहिँ खुसीको साथ गर्नुपर्छ। पहिला हामी खुसी हुनुपर्छ। खुसी अरूसँग होइन, तपाईँ भित्रै खोज्नुहोस्, तपाईँसँगै छु है। त्यो भएको हुनाले चाहिँ हामीले खुसी भएर कुनै पनि काम गऱ्यौँ भने चाहिँ जीवनमा मलाई जहाँसम्म लाग्छ असफल हुँदैन, असफल हुन सक्दैन, असफल हामी चाहिँ बन्न सक्दैन। त्यस भएर सफलै सफल छ जीवनमा। त्यही भएर हरेक काम गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ। र अर्को छ यहाँ डिएक्सन कसरी गर्ने, how to do DXN होइन। डिएक्सन चाहिँ अब डिएक्सनमा तपाईँ आइसक्नु भएको छ र डिएक्सनमा तपाईँ प्रवेश भइसक्नु भएको छ होइन। म तपाईँलाई सरस्वती भन्न चाहन्छु, डिएक्सनमा तपाईँ आइसक्नु भएको छ भने डिएक्सनमा चाहिँ तपाईँ कुनै कुनै ठाउँमा कलेजमा गएर पढ्ने होइन, कुनै तपाईँ चाहिँ स्कुलमा गएर तपाईँ चाहिँ पढाइ गर्नुपर्ने होइन, कुनै डिएक्सनमा चाहिँ एजुकेसन चाहिने होइन, होइन। डिएक्सनमा चाहिँ तपाईँले चाहिँ धेरै ठुलो गएर चाहिँ तपाईँले भाषण गर्नुपर्ने पनि होइन। डिएक्सनमा चाहिँ खास कुरा के हो भन्दाखेरि चाहिँ डिएक्सन तपाईँ आफ्नै फ्यामिलीभित्र रहेर, जस्तो कि तपाईँको चाहिँ मम्मी बाबा आन्टी जो हुनुहुन्छ तपाईँको होइन, साथीभाइ मित्रताबाट नै तपाईँले डिएक्सन सुरुवात गर्नु सक्नुहुन्छ। डिएक्सन चाहिँ हामीले चाहिँ ठुलो लगानीबाट डिएक्सनलाई चाहिँ ठुलो हामी चाहिँ पढाइबाट हाम्रो एजुकेसन चाहिन्छ, ठुलो पढाइ हुनुपर्छ, एजुकेसन हाम्रो चाहिँ धेरै चाहिन्छ भन्ने होइन। डिएक्सन तपाईँको आफ्नै घरबाट होइन, तपाईँले आफ्नै घर दैलोबाट चाहिँ डिएक्सन गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले डिएक्सनमा ठुलो योग्यता चाहिन्छ, ठुलो पढाइ चाहिन्छ भन्ने हिसाबले हजुरहरूले चाहिँ यो चाहिँ ठुलो पढाइ चाहिन्छ भन्ने हिसाबले तपाईँले बुझिराख्नु भएको छ भने त्यसरी तपाईँले यो तरिकाले बुझ्नुपर्ने आवश्यकता भएन। तपाईँले जहाँबाट हुनुहुन्छ, जसरी हुनुहुन्छ तपाईँले डिएक्सन गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले डिएक्सनले गर्नको लागि ठुलो योग्यता होइन, क्षमतामान मान्छे होइन, तपाईँसँग चाहिँ एउटा चाहिँ ब्याङ्क ब्यालेन्स चाहिन्छ भन्ने कुरा होइन। त्यही भएर चाहिँ डिएक्सन भनेको दैनिक उपभोग गर्ने सामान मात्रै प्रयोग गर्दै जानुभयो भने तपाईँकै फ्यामिलीभित्र चाहिँ कफी खाने सरसल्लाह होइन, तपाईँले चाहिँ यो चाहिँ डिएक्सनको सम्बन्धी चाहिँ तपाईँले चाहिँ केही सरसल्लाह दिँदैमा डिएक्सन हाम्रो हुने हो। र नेक्स्ट मैले तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहेँ, हाम्रो विचार किन परिवर्तन भएन? Why our thinking has not change होइन? हाम्रो विचार किन परिवर्तन भएन होइन? त्यही भएर हाम्रो जीवन चाहिँ डिएक्सनमा आइसकेपछि हामीले परिवर्तन गर्नु जरुरी छ होइन। हाम्रो जीवन यदि हाम्रो जीवनमा चाहिँ हामी जीवनलाई यदि परिवर्तन गर्ने हो भने चाहिँ डिएक्सनको फिल्डमा आउनु भएको छ भने चाहिँ हामी परिवर्तन हुनु जरुरी छ होइन। हाम्रो एउटा चाहिँ गोल सेटिङ अथवा तपाईँले चाहिँ एउटा चाहिँ जीवनमा चाहिँ अगाडि बढ्नु छ भने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सोचलाई परिवर्तन गर्नुपर्छ होइन। जस्तै उदाहरणको लागि चाहिँ यदि पूर्वबाट घाम आउँछ भने, पूर्वबाट घाम उदाउँछ भने कहिले पश्चिमबाट उदाउने गरेको छ? छैन नि त। त्यही भएर चाहिँ जहिले पनि घाम भनेको चाहिँ पूर्वबाट नै उदाउँछ, पश्चिममा अस्ताउँछ। त्यस्तै हामी पनि डिएक्सनमा चाहिँ आज डिएक्सन गर्छौँ, भोलि फेरि भएन भनेर हामी चाहिँ डिएक्सन भएन भनेर फेरि हामी चाहिँ अर्कैतिर मोड दिन्छौँ होइन। फेरि डिएक्सन चाहिँ यस्तो हो उस्तो हो भन्न थाल्छ। त्यही भएर डिएक्सनको भनाइ पनि के हो भने डिएक्सन यदि गरिराख्नु भएको छ भने तपाईँ कन्टिन्यू गर्नुहोस् होइन। आफ्नो सोचलाई परिवर्तन भएर तपाईँ यसमा लागि परिराख्नुहोस् होइन। डिएक्सनबाट तपाईँले पाएको फाइदाहरू साथीभाइलाई तपाईँले चाहिँ एउटा सेवाको रूपमा तपाईँले चाहिँ एउटा सेवाको रूपमा तपाईँले चाहिँ साथीभाइलाई चाहिँ यसको बारेमा यो सम्बन्धी तपाईँले सरसल्लाह दिइराख्नुपर्छ होइन। हामी चाहिँ छिनछिनमा चाहिँ हाम्रो सोचलाई परिवर्तन गर्ने, सोचलाई चाहिँ छिनछिनमा हामी चाहिँ बदल्ने काम नगरौँ होइन। यदि साँच्चीकै जीवनमा चाहिँ हामी डिएक्सनमा चाहिँ सफल हुन्छौँ, डिएक्सनबाट हामी चाहिँ डिएक्सनमा हामीले केही पाउँछौँ भन्ने हिसाबले तपाईँ प्रवेश हुनुभएको छ भने चाहिँ जहिले पनि हामीले चाहिँ हाम्रो विचारलाई चाहिँ परिवर्तन गर्नु जरुरी छ मित्र।
यो चाहिँ हजुरहरूले खाइराखेको खाना र मैले अहिले खाइराखेको खानामा चाहिँ मैले अलिकति यसमा चाहिँ जोडेको छु हैन। हामीलाई स्वास्थ्य आवश्यकता छ, हरेक मान्छेलाई स्वास्थ्यको आवश्यकता छ हैन। तपाईलाई, मलाई, जो कोहीलाई संसारको वर्ल्डको मान्छेलाई स्वास्थ्यको आवश्यकता हैन। सरल भाषामा भन्ने हो भने चाहिँ हरेक प्रत्येक व्यक्तिलाई स्वास्थ्यको आवश्यकता छ। अहिले चाहिँ कतिपय मान्छेहरू हस्पिटलमा धाउनु पर्ने, हस्पिटलमा चाहिँ घन्टौँ घन्टौँ कुर्नु पर्ने, यो हरेक व्यक्तिमा चाहिँ समस्या छ हैन। अब यो समस्याबाट वञ्चित हुनको लागि चाहिँ के अरे यो समस्याबाट चाहिँ हामी टाढा हुनको लागि अथवा यो समस्याबाट बच्नको लागि चाहिँ हामीले चाहिँ हाम्रै चुलोबाट, हाम्रै घर दैलोबाट नै हामीले चाहिँ खाना परिवर्तन गर्नुपर्छ। जस्तै कि तपाईँले यहाँ चाहिँ स्पाइरुलिना नेचुरल फुडको बारेमा चाहिँ छ हैन, स्पाइरुलिना चाहिँ स्पाइरुलिनाको बारेमा छ। तपाईँले यो केरा, स्याउ, ब्रोकाउली हैन, तपाईँले चाहिँ अब तपाईँले केरा हैन, यो चाहिँ गाजर, यो सारा चिज तपाईँले चाहिँ यहाँबाट पाउने जति पनि भिटामिन छ त्यो भिटामिन चाहिँ हरेक दिन हजुरले चाहिँ 12 क्याप्सुलभन्दा बढी स्पाइरुलिना दिनमा खानुभयो भने चाहिँ त्यो भिटामिन तपाईँले प्राप्त गर्नुहुन्छ भनेर चाहिँ स्पाइरुलिनाबाट चाहिँ यो चाहिँ एउटा मान्यता प्राप्त भयो, अन्तर्राष्ट्रिय मान्यता प्राप्त भइसकेको एउटा स्पाइरुलिना पनि छ। अब यो चाहिँ हामीले सिकेको कुरा घर दैलोबाट तपाईँले खाने साग, यो चाहिँ मैले चाहिँ खाइराखेको साग, मैले खाने दैनिक खाने साग र ब्रोकाउली बनाउने तरिकाहरू मैले तपाईँलाई सर्टकटमा मैले इक्जाम्पल पनि यहाँ दिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो मैले आफै चाहिँ बनाएर खाने चिज हो होइन, म खाइराखेको चिज हो। जुन चाहिँ हामीलाई यो सम्बन्धी चाहिँ हाम्रो सूर्य सरले हामीलाई यो सिकाउनु भयो होइन। जीवनमा सायद मैले चाहिँ सायद कुनै पनि फिल्डमा यदि काम गरेको भए मैले चाहिँ सायद यो सम्बन्धी मैले सिक्न पाउने थिइनँ। त्यस कारणले गर्दाखेरि उहाँलाई म हृदयदेखि नै चाहिँ धन्यवाद मेरो तर्फबाट दिन चाहन्छु। त्यो भएको।